Welcome back my new video. साथीहरू, हजुरहरूले हेर्दै हुनुहुन्छ मेरो भ्लग खिमा डिसी च्यानल। अनि म आज के को भिडियो बनाऊँ भनेर सोचेँ अनि रुम सफा गर्दैछु अनि देखाऊँ न त रुम पनि देखाइदिइहाल्छु भनेर भिडियो बनाउँदैछु। अनि किचनको भिडियो बनाइरहेको थिएँ मैले, एक दुई दिनको 3 दिनको भिडियो चाहिँ किचनको थियो। अनि आज मैले भ्याएन, बिहानतिर बनाउँथेँ भिडियो। अनि आज मैले भ्याएन, अलिक ढिला उठेँ त्यही भएर। अनि दिउँसो कोठा सफा गर्दैछु। एकछिनपछि त पसलमा जानुपर्छ अनि त्योभन्दा अगाडि रुम सफा गर्नु पर्यो भनेर सोचेको। अनि रुम सफा गर्नुभन्दा अगाडि हजुरहरूलाई पनि देखाइदिन्छु अनि रुम सफा गरिसकेपछि पनि देखाइदिन्छु। अनि हजुरहरूले हेर्नुहोस् मेरो रुम अहिले त पुरै बिग्रेर हेर्ने जस्तो छैन, त्यही पनि हजुरहरूले हेर्नुहोस्। अनि फेरि म हजुरहरूलाई एक चुट्कीमा रुम सफा गरेर फेरि हजुरहरूलाई देखाउँछु। फर्स्टमा भयो मेरो यो रुम अनि बेड हेर्नुहोस्, मेरो बाबुले स्कुल जाँदा चेन्ज गरेर ड्रेस यहीँनिरै राखेको छ। अनि कोठा सफा गर्नुपर्ने हुन्छ, त्यो मेरो फाइबरको सिरक। अनि म रुम सफा गर्दैछु, हजुरहरूले सर हेर्नुहोस् रुम कस्तो छ सफा गर्नुभन्दा पहिले। मैले 2-4 दिनदेखि रुम सफा गरेको छैन। अनि अब म हजुरहरूलाई रुम सफा गरेर अनि देखाउँछु। अनि रुम सफा भइसकेपछि हजुरहरूले हेर्नुहोस्, यसरी यसरी यो एक चुट्कीमा यस्तो बजाएपछि स्वाट्ट रुम सफा हुन्छ। हेर्दै गर्नु है। हेर्नु साथी, मैले चाहिँ अब कोठा सफा गर्दैछु, लगभग भ्याइसकेको छ। अनि मैले कपडा पटाएर राख्दैछु, मेरो काम सकिन लाग्छ। कपडा पटाउँदै राख्दै गर्न लागेको। यो चाहिँ बुढोको, यता मेरो छ, बाबुको चाहिँ योमा प्याक गरिसकेको छु मैले, झोलामा सजिलो हुन्छ भनेर बाबुको चाहिँ झोलामा प्याक गरेको छु। अनि हाम्रो चाहिँ यसरी पटाएर राख्न लागेको, काम हुँदैछ। धेरै लामो भिडियो नबनाऊँ भनेर मैले चाहिँ टोटल सफा गरेको भिडियो चाहिँ मैले त्यो गरेन, देखाएन। म थोरै थोरै मात्रै देखाउँछु है साथीहरू, धेरै लामो हुन्छ नि त भिडियो, त्यही भएर। मैले कपडा पटाउँदैछु, कपडा पटाइसकेर अब राखिसकेर अनि म हजुरहरूलाई लास्ट देखाउँछु। लाउँदाखेरि कपडा भेटिन्नन् अनि राख्दाखेरि ठाउँ पनि पुग्दैन, बुझ्नुभयो नि। लाउँदाखेरि कहीँ जाने काम पर्नुपर्छ, त्यहाँ जाने रे भनेर सोच्नुपर्छ, ला मेरो त कपडै छैन, अनि यो कपडा के हो त। अचम्मै छ, अचम्मै छ। कपडाले गर्नुपर्छ साथीहरू। हजुरहरूको के के हुन्छ? कपडा पटाउँदाखेरि चाहिँ सबैभन्दा धेरै आफ्नै भेटिन्छ, लाउँदाखेरि आफ्नो भेटिन्न, अरूको मात्रै भेटिन्छ। यो कपडा पटाउँदाखेरि यस्तो यस्तो गराउँदाखेरि त्यो भइरहेछ क्या हो कि क्यामेरा हल्लेछ कि। म हजुरहरूलाई चाहिँ चुट्की बजाएर काम खतम गरिदिन्छु, तर चुट्की बजाउनु टाइम भएको छैन अझै। चुट्की बजाएर म हजुरहरूलाई अझै पनि यस्तै छ हाल खबर, कोठाको हाल खबर यस्तै छ। म हजुरहरूलाई फाइनल्ली सबै क्लियर भएपछि देखाउँछु है। ल, कोठाको हालत यस्तै छ अझैसम्म, कोठाको हालत यस्तै छ अनि मेरो हालत पनि यस्तै छ, हेर्दै गर्नु है। ल है साथीहरू, अब चुट्की बज्यो, हेर्नुहोस् आरामले हेर्नुहोस्। यो अलि मधुर भयो क्या नि क्यामेरा कि कस्तो हो? होइन होइन, यो हल्लिँदाखेरि क्यामेरा मधुर भएछ। हेर्नुहोस् सर हेर्नुहोस्, मैले सामान मिलाइसकेँ, सामान मिलाएर पनि बिग्रिन लागिसक्यो हेर्नुहोस्। अनि यो रुम अनि यो गुडिया, यो गुडियाले चाहिँ म कालो भएँ कालो भएँ भनिरहेको छ, तर मैले सुनेको छैन, सुनेपछि यो गोरो हुन्छ। अनि यता छ हाम्रो फोटो, बिहेको फोटो, अनि यो बाबुको फोटो छ, अलि नजिकबाट देखाइदिउँ ल, हेर्नुहोस्। अनि बाबुको फोटो, अनि यता छ घोडाको फोटो, अनि हाम्रो यहाँ यो छन् यिनी कुम्ला कोटेरा बाबुको बिस्कुट, अनि यहाँ भगवान्को फोटो, अनि यो चाहिँ योमा पनि कुम्ला कोटेरा के के छ। अनि यता छ बाबुको जुत्ता। अनि त्यसपछि यो चाहिँ ब्याग भइहाल्यो। अनि योमा बाबुको कपडा छ, अनि यो पनि बाबुकै हो। अनि यो चाहिँ टवेल सुकाउन राखिदिएको। अनि यता योमा र योमा चाहिँ पसलको एक्स्ट्रा सामान छ। अनि यो भयो सामान मिलाएर रेडी। अनि यो मेरो हो, यो क्यामेरा बसाल्ने हो क्या, मोबाइल बसाल्ने। अनि हेर्नुभयो सरर है। अनि यो छ बुढोको कपडा, अनि यो छ मेरो कपडा। कसको धेरै भयो हजुरहरूले थाहा पाइसक्नुभयो। अनि यताउता जाँदाखेरि चाहिँ त्यो के भन्छ अरे, कपडा छैन भन्ने आफू, अनि कपडा सबैभन्दा धेरै हुन्छ आफ्नै। के गर्नु, यस्तै हुन्छ केटी मान्छेको नाटक। देख्नुभयो नि, सर हेर्नुभयो कस्तो लाग्यो भन्नुहोस्। बाहिर पानी पर्ला जस्तो गरेको छ, मेरो कामै सकिएको छैन। यताको काम त सकिसक्यो, बाबुको एक जोड ड्रेस धुने छ। अब म त्यो धेरै लामो भिडियो बनाउँदैन साथीहरू मैले, अब यति नै हो। हजुरहरूले लास्टमा हेरिदिएकोमा हजुरहरूलाई धन्यवाद। अनि कटाएर हेर्नु भएको छ भने फेरि अगाडि जानुहोस् अनि पुरै हेर्नुहोस्, धेरै लामो भिडियो छैन। अनि मैले हिजो अस्तिको चाहिँ योभन्दा पहिलाको भिडियो चाहिँ अलि लामो भएको थियो, अनि त्यही भएर यो चाहिँ अलि छोटो बनाऊँ भनेर हो। अनि सर र हजुरहरूले हेरिसक्नुभयो मेरो रुम। अनि बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। ओके।